तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
स्वास्थ्य शिविरको सफल आयोजना। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अवस्थित शेर्पा गाउँ उप स्वास्थ्य केन्द्र आशा कार्यकर्ता र माइपाते थाप्साङ गैर सरकारी संस्थाको संयुक्त पहलमा एकदिने स्वास्थ्य शिविरको आयोजना गरियो। स्वास्थ्य सेवा गाउँघरमै पुर्याउने उद्देश्यले आयोजित उक्त शिविर माइपाते गाउँस्थित आइसिडिएस भवनमा सम्पन्न भएको थियो। शिविरमा आएका स्थानीय बासिन्दाहरूको स्वास्थ्य जाँच साथै आवश्यक औषधिहरू पनि निशुल्क वितरण गरिएको थियो। उक्त शिविरबाट माइपाते क्षेत्रका धेरै सर्वसाधारणले प्रत्यक्ष लाभ उठाउन सफल भएका छन्। गाउँमै आएर नागरिकलाई सेवा प्रदान गरिदिएकामा माइपाते थाप्साङ संस्थाले सम्पूर्ण स्वास्थ्य टोलीप्रति आभार व्यक्त गरेको छ। शिविर सफल बनाउन जीवन गुरुङले पुर्याएको विशेष सहयोगप्रति पनि संस्थाले कृतज्ञता व्यक्त गरेको छ।
विकास राई, माइपाते थाप्साङ गैर सरकारी संस्थाका संस्थापक र आज हाम्रो यो माइपाते आइसिडिएस भवनमा शेर्पा गाउँ प्राइमेरी हेल्थ सेन्टर अनि हाम्रो आशाकर्मीको सहयोगमा यहाँनिर विभिन्न रोगको जाँचहरू साथै दबाईहरू वितरण यहाँनिर भइरहेको छ। र विशेषतः आज यहाँनिर जुन प्रकारले उहाँहरू यति टाढोबाट हाम्रो गाउँको दुखी अनि गरिबीहरूको निम्ति सोचेर आइदिनु भयो, त्यसको लागि एकदमै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष चाहिँ हामी हाम्रो बुहारी जुनु तामाङ है, उहाँले को पहलमा नै यो क्याम्प यहाँनिर हुन सफल भयो, त्यसको निम्ति विशेष हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यति उहाँले समय निकालेर यो हाम्रो गाउँको निम्ति आइदिनु भएको निम्ति हामी उहाँलाई खदा लगाएर चाहिँ स्वागत गर्न यहाँनिर लागिरहेछौँ। सर्वप्रथम हाम्रो प्राइमेरी हेल्थ सेन्टरमा आउनुभएको हाम्रो सर है, उहाँलाई एकदमै धन्यवाद। है।
र गाउँको पक्षबाट यसरी है उहाँहरू हाम्रो गोरुबथान प्राइमेरी हेल्थबाट आउनुभएका अनि सिस्टर साथै हाम्रो आशाकर्मीहरूलाई यसरी है धन्यवाद है चाहिँ हामीले एउटा खदा लगाएर है यहाँ कार्यक्रम भइरहेको छ।
र जुन चाहिँ आजको हाम्रो यो क्याम्प गर्नुको मुख्य उद्देश्य रहेको है, र कतिजना आज यहाँनिर आउनुभयो अनि उहाँले कति दबाईहरू बाँड्नुभयो, कति रोगीहरूले आजको यो शिविरको लाभ उठाउन सके, र त्यसको बारेमा चाहिँ यहाँनिर हाम्रो प्राइमेरी हेल्थ सेन्टरबाट आउनुभएको हाम्रो सिस्टरले हजुरहरूलाई बताउनु हुनेछ।
नमस्ते सबैजनालाई है, यहाँ उपस्थित हुनुभएको सबै उयो पब्लिकलाई म अञ्जली रजक एएनएम शेर्पा गाउँ सब सेन्टरबाट है। आज चाहिँ आउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो सिकल सेल एनिमिया भन्ने टेस्ट थियो है। मेन उद्देश्य चाहिँ त्यो थियो, सिकल सेल एनिमिया। अन्त साथैमा हामीले प्रेसर सुगर सबैजनाको, किनभने यहाँको मानिसहरूलाई पर हस्पिटल आउनु धेरै गाह्रो हुन्छ भनेकोले गर्दाखेरि चाहिँ यहीँनिर सबै प्रेसर सुगरहरू चेक गऱ्यौँ। त्यसमा हामीले धेरै हाई प्रेसर पेसेन्टहरू भेटायौँ है, जसले चाहिँ अहिलेसम्म प्रेसर चेक गर्नुभएको रहेन रहेछ। अनि उहाँहरूलाई हामीले रेफर गरेको छौँ। कमसेकम हामीले हाई प्रेसर मात्रै 8जना भेटाएको छौँ यहाँनिर नयाँ है। अझै अब नआउनु भएकोहरू पनि कतिजना थियो होला है, तर भेटाएकोहरूमा मात्रै हामीले 8जनालाई चाहिँ रेफर गरेको छौँ हस्पिटलमा, जसले चाहिँ अब तुरन्तै दबाई स्टार्ट गर्नुपर्छ प्रेसरको। र सुगरको हामीले 2जना भेटायौँ है। अन्त त्यहाँदेखि हामीले त्यसमा मलेरियाको टेस्ट गरेको छौँ। अहिले ज्वरोको सिजन छ है, अनि त्यसको लागि मलेरिया हामीले ब्लड लिएको छौँ त्यसको लागि। अन्त हामीले अर्को अस्ति छोडेको फाइलेरिया मेडिसिन हामीले कतिजना यहाँनिर छोडेको छौँ, उहाँहरूको लागि चाहिँ हामीले फाइलेरियाको एमडिए मास ड्रग एडमिनिस्ट्रेसन र जुगा एल्बेन्डाजोल र डिइसी दबाईहरू हामीले दियौँ आज है। त्यति मात्रै भयो है, धन्यवाद।